हजार हजार हेरे मान्छे त्यो 200-500 त मलाई आँखै लाग्दैन।
आँखै लाग्दैन होइन। जमदार साहबले चाहिँ योभन्दा अगाडि 9वटा बुढी ल्याइसक्नु भएको हो, तर हाम्रो बाख्रालाई पनि हामीले हाइलाइट गरिदिएको कि गाइस। बाख्रा पनि उत्तिकै मजाले चरिरहेको छ यहाँ है। हेलो गाइस, हजुर सबैजनालाई welcome छ मेरो अर्को एपिसोडमा। अनि मसँग चाहिँ आज यस्तो स्पेसल एकजना मान्छे हुनुहुन्छ होइन, हाम्रो गाउँको होइन। उहाँ चाहिँ सिङ्गल पनि हुनुहुन्छ है। अर्को खुसीको कुरा चाहिँ म उहाँतिर चाहिँ मेरो क्यामेरा लैजान चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो गाउँको जमदार साहब होइन।
चाहन्छु र सब
हेलो जमदार साहब, नमस्ते गरिदिनु नि त सबैजनालाई।
न एन नमस्ते छ तपाईँलाई।
ल हेलो जमदार ठुल्बा, आमा के छ, सन्चै हुनुहुन्छ?
No no
ओ धेरै पछि भेट भयो नि तपाईँसँग त है।
no in fact is making finish the
हाम्रो जमदार ठुल्बाको इङ्ग्लिस है गाइजहरू, इङ्ग्लिस।
in the piston in bucket no let me stop please.
तपाईँको इङ्ग्लिस त यो कुखुराहरूले बुझ्यो होला, मैले त बुझेन है जमदार।
मेरो इङ्ग्लिस कहाँ बुझ्छ त? अब उसले टुरीले त बुझ्दैन
कसले बुझ्दैन अरे?
हो, गोरानीहरूले त बुझ्दैन।
गोरानीहरूले? गोरानीहरूले त बुझ्दैन, अरूले बुझ्छ होइन। हो, चप्पल है त नि, चप्पल खुट्टा त खाली छ त।
त्यो
जमदार ठुल्बा, एउटा कुरा सोध्छु क्या, तपाईँले बिहा कहिले गर्ने हो?
न के
आउने वैशाखमा गर्ने हो र?
भन्दै आउँदाखेरिमा त्यस्तै अब बेनीघाटतिर
केटी कहाँतिरको हेर्नुभयो त नि? अनि बेनीघाट बन्दीपुरतिर हेरिदिउँ त म, बन्दीपुर साइडतिरको हेरिदिउँ।
हेर्दै हेरे नि हुन्छ। म त्यहाँ अब म नसोच्ने उसलै छैन।
छैन, हाम्रो त जमदारको पेन्सन आउँछ, साउ नै हो, पैसाको के कमी हुन्छ होइन?
म साउ, म साउ नै हो म। के कमी पैसामा?
के कमी पैसाको? अनि त
एउटा भात पकाउने मान्छेलाई मलाई कमी भइरहेको छ।
चाहियो, कमी भइरहेछ है। जमदार साहब, तपाईँको अब वैशाखमा बिहा गर्नुभयो भने यो वैशाखमा आउने जुन हुन्छ नि तपाईँको आउनेवाला बेहुली, अनि उहाँको चाहिँ कुन चाहिँ स्थानको, दसौँ कि एघारौँ हो?
न
दसौँ नै होला सायद है।
दसैँ नै होला सायद।
किनभने गाइस दसौँ किन भन्नुभएको भने हाम्रो उहाँ जमदार साहबले चाहिँ योभन्दा अगाडि 9वटा बुढी ल्याइसक्नु भएको हो, तर उहाँहरू कोही पनि उहाँसँग बस्न मानेन, टिकेन होइन।
न न न कुरा मिलिहाल्छ।
त्यही भएर कोही पनि बस्न मानेन। अब आउने चाहिँ हाम्रो जमदार साहबको चाहिँ 9औँ दसौँ बुढी हुन्छ है गाइस।
हाम्रो भए पनि हामीले सोवादी मैले
के बोलेर सुनेर आएको रे मामा?
इङ्ग्लिस बोले कि जमदारी।
जमदारको इङ्ग्लिस बोलेर हो।
म त इङ्ग्लिस बोलेँ, एकछिन त बोल्छ
अनि के छ मामा अरू हालखबर तपाईँको?
कसको के हो सोधेँ म छोरी।
मकै छर्ने है, मकै छर्ने काम चाहिँ त्यस्तै चलिरहेछ है।
चलिरहेछ। यसमा अब
त जमदारको जिन्दगी आनन्द छ मामा,
होला त
के भन्दाखेरिमा
काम गर्न नि परेन।
पराई कसले कुरो पनि छैन।
अब सुबुद्धि कुराहरू उहाँहरू हुनुहुन्छ र सुबुद्धि कुराहरू यसमा केही
जमदारले चाहिँ बिहान बिहान कति बडुको होला मा?
अनुराग अहिले
के थाहा भयो
अलिकति मान्छे गइसक्यो त नि।
एक बोतल लाएर आएको छ।
एक बोतल लाएर आएको? कसको, डल्ली बुढीको कि मैती आमाको?
हाम्रै जानकी आमाको बोतल।
ए जानकी आमाको एक बोतल हो।
सिधै
एक बोतल चाहिँ लोकल खाएर आइसक्नु भएको रहेछ हाम्रो
होइन,
हो र
जमदार साहबले। अनि त्यही भएको भएर चाहिँ उहाँले चाहिँ इङ्ग्लिस बोल्न थाल्नु भयो गाइजहरू।
अब के भन्छ अरे रक्सी इन
रक्सीलाई इङ्ग्लिसमा के भन्छ हौ? जुस भन्छ, जुस।
जुस अनि न त्यसमा हामी त्यो कुरा गर्न सक्दैन।
अँ, कोदोको जुस नखाइकन बोली फुट्दैन होइन। मामा भात खानुभयो?
खाएन भर्खर।
तरकारी के खानुभयो त?
के खाने नानी यस्तो खरेटिया दाल खाएन नानी।
कुनी त्यही
दाल खाए। अनि हाम्रो मामा चाहिँ यहाँ हो, हाम्रो मामाको घर चाहिँ यता, यहाँ हाम्रो छिमेकी मामा हुनुहुन्छ, उहाँ मामाको घर चाहिँ
भाडा हो।
बाख्राखोर, यो त बाख्राखोर हो उतापट्टिको। ओ मामा, तपाईँको लोकल भाले क्या हो यो? लोकल भाले तपाईँको हो क्या हो है?
हो र नि।
यसलाई खाऊँ न त बेलुका ल, चिरिप्प लाएर।
कोनी
अब त्यतिवटा नानी भात
400 रुपियाँ त जमदारको लागि त 4 पैसा पनि होइन नि मामा, पैसा हो नि मान्छेलाई होइन जमदार?
केही नै
हजार हजार हेरे मान्छे त्यो 200-500 त मलाई आँखै लाग्दैन।
आँखै लाग्दैन होइन। जमदारको त यो खोल्ती टक्टायो भने नि त्यो 2-4 हजार त निक्लिहाल्छ, खोल्ती टक्टाउँदैन होइन।
2-4 हजार त निस्किहाल्छ भने यसमा हाम्रो स्थिति सबैहरू समान
हाम्रो जमदारको इङ्ग्लिस चाहिँ यस्तै है गाइस। फेरि अब तपाईँहरूले पनि अलिकति बुझ्नलाई गाह्रो गाह्रै हुन्छ होइन।
होला नि।
गाह्रो हुन्छ।
जमदार त अब होला त कसले भन्नु, बोल्नै सक्नु भन्नु नि।
बोल्नु सक्नु पऱ्यो नि म त
जमदारसँग कोही इङ्ग्लिस बोल्न सक्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है गाइस।
सक्नु हुनुहुन्छ भने त्यहाँबाट बोल्दिनँ म, फर्काइदिन्छु।
अँ ल, एउटा इङ्ग्लिस बोलिदिनु पर्छ जमदार।
कति जानु होइन को हो त्यो पो? या उयो म र म या त दाजु भए त भइन।
ल त ल जमदार एउटा इङ्ग्लिस बोलिदिउँ त।
अनि या कहाँ हुने दाहिरे भए त भएन, दाहिरे भाइ मात्रै। अनि
जमदार गाह्रो छ हामीलाई त, हामीलाई वनमा घाँस काटेर आएको है। तपाईँ जस्तो आनन्द सुख शान्तले बस्न पाइँदैन।
अन्न शान्ता शान्ता अब ती सबैहरूले त्यसमा सबैले शान्ता हाम्रो सुमतिहरू
जमदारको इङ्ग्लिस सुनेर म चाहिँ ढल्नलाई बेहोसै हुनलाई गाइस। अब चाहिँ म हाम्रो जमदारलाई चाहिँ नचाउने कोसिस गर्छु है त।
सुमति हाम्रो
जमदार सिट डाउन भनेको के रे?
बस्नु भनेको हाउस भनेको यो घर हो।
यो घर हो हाउस भनेको। अनि
गोठ माने यो बाख्रा
goat, this is a goat.
Goat
Oh my god.
Hand यो ह्यान्ड यो माने मेरो हात हो।
हात हो है। ठिक छ ठिक छ।
या त्यति हेड माने मेरो टाउको हो।
यसो टोपी खोल्नु त जमदार, टाउको देखाउनु त।
कि केपी क्या भनेको यो मेरो टोपी हो।
टोपी हो, ओके।
यो नो
अनि हाम्रो जमदारलाई चाहिँ अलिकति पेट्रोल कम भएर चाहिँ यहाँ फेरि बन्दैछ है गाइस, कोदोको original organic juice.
no Juice
यो जुसले चाहिँ इनर्जी आउँछ नि जमदार, फेरि नाच्नुपर्छ होइन त।
अय्या टोपी त म लाउनु पऱ्यो नि। अर्को कुरा छ फेरि आउँदैछ।
गाइस यो हाँसुक मजाक त चलि नै राख्छ होइन। उहाँ चाहिँ अब हाम्रो गाउँको जमदार ठुलो बुवा हो होइन, उहाँ तल्लो गाउँको।
त्यो के भन्छ भन्दाखेरिमा
अनि यस्तै हो, हामी भेट भएको बेला हाँसुक मजाक गर्छौँ, तपाईँहरूले नराम्रो नसोचिदिनु होला होइन।
नै
जस फेरि तपाईँहरूले भन्नु होला आफूभन्दा ठुलो मान्छेसँग पनि कसरी बोलेको यो त्यो भनेर होइन।
त्यो यो कुरा पास गरेँ छोटो मैले होइन
हामीले चाहिँ रमाइलोको लागि मात्रै हामी यसरी बोल्छौँ कि उहाँसँग। अनि उहाँको लागि चाहिँ अर्ग्यानिक जुस कोदोको यो रेडी भइसकेको छ।
मैले के भन्छु, स्पिक
अब हामीले उहाँलाई दिन्छौँ, उहाँले खानुहुन्छ है।
ल नो
ल चन्द्र यो खाम त, ल ल खानु खानु बिस्तारै।
स्पिक ल।
गाई जमदारसँग रमाइलो एकैछिनको गफगाफ पछाडि चाहिँ अब म बाख्रा गोठालो जाँदैछु, बाख्रा चराउन है। एकैछिन भए पनि बाख्रा चराउ भनेर, घाम छ उत्तिकै, यस्तै गर्मी छ, त्यही पनि अब बाख्रा चराउनु पर्छ है। बाख्रालाई नि बाख्रा चराउनलाई फेरि जङ्गलै त लग्नु पर्दैन, यहीँ सुन्तला बारीमा चराउँदा पनि हुन्छ साथीहरू होइन। मैले चाहिँ हाम्रो यो सुन्तला बारीमा चाहिँ चराउँदैछु बाख्राहरूलाई, किनभने जङ्गल लान त अलिकति ढिला पनि भइसक्यो। अनि अब यो बारीमा भए पनि चर्छ नि त, सुन्तला बारीमा भए पनि, त्यही भएर। यो चाहिँ के हो थाहा छ हजुरहरूलाई है? कसलाई थाहा छ कमेन्ट गर्नु होला है त, यो के हो भनेर। हाम्रोतिर चाहिँ यसलाई काप्राको धोती भनिन्छ होइन। अनि यसको चाहिँ अचार खान पनि मिल्छ। अनि यसको रुख चाहिँ यस्तो हुन्छ कि, यसको रुख चाहिँ यस्तो हुन्छ होइन। अनि यसको चाहिँ टक्क लाएर अचार खान हुन्छ, तर यतिकै पनि खान मिल्छ है त। म चाहिँ साथीहरू यो टेस्ट गर्छु है त, एउटा मात्र गर्छु कस्तो छ त। हामीले पहिला पहिला बच्चामा यत्तिकै पनि खान्थ्यो कि यो। यसरी खाने हो। यो लास्टै अमिलो हुन्छ है, लास्टै अमिलो हुन्छ। हामीले बच्चामा चाहिँ एकदम खान्थ्यो। अनि यसलाई चाहिँ साँधेर अचार पनि खान मिल्छ कि। हामीले चाहिँ यसलाई काप्राको धोती भन्छ क्या हाम्रोतिर चाहिँ। हाम्रो बाख्रालाई पनि हामीले हाइलाइट गरिदिएको कि गाइस। ल हेर्नुहोस्, कालो र सेतो पुरै हाइलाइट गरिदिएको यसलाई, कति खर्च गरेर होइन। यस्तो बाख्रा छ तपाईँहरूकोतिर? हाम्रोमा चाहिँ छ है त। ल हाम्रो गाउँठाउँ है यस्तै छ।
अहिले त दुई घरको बाख्रा त गाइस होइन पाखैभरि भयो, पाखैभरि। ओहो हो हो, सेतै कालै। कोही चाहिँ उहाँ माथितिर पनि चरिरह, धेरै जसो चाहिँ यहाँ छ है। कति ठुलो सिमलको रुख छ यहाँनिर। फेरि एकै ठाउँमा जम्मा भयो बाख्रा त अहिले। यो चाहिँ हाम्रो गाउँको ठुलो ढुङ्गा हो होइन। पहिला हाम्रो जिजु बाजेको पालामा चाहिँ यहाँ बनझाक्री आएर बस्थ्यो अरे है। हामीलाई त्यही कुराहरू सुनाउँथ्यो हाम्रो बाजेहरूले। अनि यतापट्टि चाहिँ गुफा छ डरै लाग्दो, तर अहिले त्यस्तो डराउनु पर्ने केही छैन गाइस। हाम्रो बाख्रा पनि उत्तिकै मजाले चरिरहेको छ यहाँ है, रमाइलो भइरहेछ। गाइस हजुरहरूलाई म यस्तो अर्ग्यानिक खानेकुरा कि यस्तो अर्ग्यानिक खानेकुरा देखाउँछु होइन, के हो भनेर होइन देखाउँछु, हेर्नु होला है त। ए हाम्रोतिर चाहिँ यसलाई खन्डे भन्छ होइन, यसलाई खनाए पनि भन्छ, खन्डे पनि भन्छ। यो चाहिँ यस्तोमा फल्छ होइन, अनि यहाँनिर पनि पाकिरहेछ कि यस्तो ठाउँमा, यस्तोमा पनि पाकिरहेछ होइन। त्यसपछि चाहिँ अर्को चाहिँ यहाँनिर यो पनि अब पाक्नलाई रेडी छ होइन। यो चाहिँ यस्तो हो है। ए हेर्नुहोस् त, यो चाहिँ पखालेर मात्रै धोएर मात्रै खान मिल्छ, गुलियो मिठो हुन्छ, एकदम अर्ग्यानिक खानेकुरा चाहिँ यो है। यसलाई चाहिँ साथीहरू होइन पखालेर चाहिँ अब यसको बोक्रेसित खान मिल्छ, तर अहिले मसँग चाहिँ यहाँ पानी छैन, त्यही भएर यसलाई चाहिँ मैले फोरेर यसको भित्रको मात्रै खानेछु होइन। तर मेरो बाख्रा चाहिँ कहाँ पुग्यो थाहा छैन। यस्तो यस्तो भित्रको यस्तो यसरी खाने क्या, एकदम मिठो हुन्छ। यस्तो पनि खान मिल्छ है। अनि पखाल्यो भने चाहिँ पानीले मजाले पखाल्यो भने चाहिँ यो सबै खान मिल्छ होइन। धोएर पानीले नपखाले चाहिँ फोहोर हुन्छ नि, त्यही भएर खान मिल्दैन। मेरो बाख्रा चाहिँ कहाँ पुगिसक्यो है। अनि तर मेरो बाख्रा पनि त्यहाँ चरिरहेको छ। यो चाहिँ फोरेर चाहिँ भित्रको गुदी खान मिल्छ है। हामीले चाहिँ अब बाख्रालाई घरतिर लग्न लाग्यो होइन। दुई घरको बाख्रा चाहिँ मिसिएर चाहिँ अलिकति दुःख दियो क्या, त्यही भएर अब हामी चाहिँ घर लाग्छौँ साथीहरू बाख्रा लिएर है। अब यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु हजुरको सामु। म केही समय चाहिँ यतै मेरो गाउँ गोर्खातिर रहनेछु होइन। तपाईँहरूलाई चाहिँ अब मेरो भिडियो मनपर्छ भने लाइक सेयर कमेन्ट पनि गर्नुहोला है। भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुर सबैजनालाई बाई।